रुस र युक्रेन बीचको द्वन्द्वमा विश्वभरका मुलुकहरू विभाजित भएका छन्। कसैले रुसको त कसैले युक्रेनको पक्ष लिएका छन्। भारत र चीन तटस्थ बनेका बेला नेपाल भने युक्रेनको पक्षमा खुलेको छ। एक रिपोर्ट।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेका छन्। प्रधानमन्त्री देउवासँग आफूले युक्रेनमाथि रुसले गरिरहेको आक्रमणबारे कुराकानी गरेको विदेश मन्त्री ब्लिङ्कनले ट्विटरमा लेखेका छन्। रुसले युक्रेनमाथि बिना कारण गरेको आक्रमण, युक्रेनको सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रति हाम्रो समर्थनबारे प्रधानमन्त्री देउवासँग राम्रो कुराकानी भएको उनले उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपालले युक्रेनको पक्षमा भोट हालेको छ। तर नेपालका दुई छिमेकी देशहरू चीनले विपक्षमा भोट हालेको छ भने भारत तटस्थ बसेको छ। यसअघि नेपालले युक्रेनमाथि रुसी आक्रमण रोक्न आग्रह गर्दै विज्ञप्ति समेत निकालेको थियो। नेपालले खुलेरै युक्रेनको पक्षमा बोलेको छ, यसलाई महत्त्वका साथ हेरिएको छ। विश्वभर रुसले युक्रेनमाथि गरेको सशस्त्र आक्रमणलाई चासोका साथ हेरिएको छ। यस्तो बेला नेपालले रुसको विरोध गर्नुलाई पनि अर्थपूर्ण मानिएको छ। अमेरिकाले युक्रेनको पक्ष लिएकाले नेपाल सरकार पनि प्रभावित भएको कतिपयको टिप्पणी छ। नेपालमा हालै अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि दुई देशबीचको सम्बन्ध थप नजिक बनेको देखिन्छ। नेपाल पहिलेदेखि नै अन्तर्राष्ट्रिय विवादहरूमा असंलग्न राष्ट्रका रूपमा रहँदै आएको छ। तर युक्रेनको पक्षमा भने खुलेरै धारणा सार्वजनिक गरिरहेको छ। नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पनि रसियाले युक्रेनमाथि गरेको आक्रमण अनुचित रहेको टिप्पणी गरेका छन्।
अर्को मुलुकमाथि सैन्य आक्रमण गरेर त्यसलाई मतलब चाहिँ तहस नहस बनाएर आफ्नो पक्षमा पार्छु भन्ने आजको 21औं शताब्दीमा त्यो गलत कुरा हो।
उता परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले भने चीन र भारतको विरुद्धमा लागेर युक्रेनको पक्ष लिएको आरोप लगाएका छन्। अमेरिकाको पक्ष लागेर रुसको विरोध गरेको श्रेष्ठ बताउँछन्।
नेपालले भारतको विरुद्ध लागेर उसलाई उनीहरूको सुरक्षा चासो सम्बोधन नगरिकन सात समुद्र पारीको अमेरिकाको पक्षमा लागेर नेपालको कल्याण हुँदैन।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले भने शक्ति राष्ट्रहरूले युक्रेनलाई एक्लै छाडेको टिप्पणी गरे। यद्यपि सामरिक सम्बन्धलाई व्यवस्थापन गर्न नसक्दा समस्या भएको उनको बुझाइ छ। दक्षिण एसियाका 8 देशहरूमध्ये दुईवटा देशले केही बोलेका छैनन्। 5 देश तटस्थ देखिएका छन्। नेपाल मात्र रुसले युक्रेनमाथि गरेको हमलाको खुलेर विरोध गर्ने मध्ये परेको छ।